The theme of our project is still the same, better sight for better life.
Good evening, everyone. Thank you so much for inviting me to join you tonight.
धन्यवाद मोचाङजी र तपाईँको यो ब्लग हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट, म डाक्टर विशाल गुरुङको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
उपलब्धि गराइदिनु भयो। तसर्थ सानो बेन्च र गोल्डी कोलकाता बेलायतमा पनि जानकारी गराउँछु। डिनर राख्नेछौँ अन्तमा राफल ड्रको र दोस्रो पुरस्कार छ 200 पाउन्ड बराबरको चाँदीको खुकुरी छ। तसर्थ जो जसले राफल ड्र किन्नुभएको छैन भने डिनर खानुभन्दा अगाडि।
Local councillor, Councillor Craig, how are you feeling today?
Hello. I am thoroughly enjoying this.
Yeah.
I've really got a good show so far.
Okay, yeah.
Yeah. And
So this fundraising dinner night, are you touched by the work that this foundation is going to do?
yes, I've enjoyed seeing your presentation, and I'm very happy that 94 people are now seeing who couldn't before.
Okay. Yes.
And I hope you're going to do some more.
Yes. Thank you very much, Councillor Craig.
Okay. Thank you.
Oh, thank you so much.
म फेरि एउटा दुईवटा मार्शलको धुन लिएर आएको छु, स्वीकार्नुहोस्। Thank you.
Okay, नमस्कार सबैजनालाई। आज हामी चाहिँ एउटा स्पेसल यहाँ एउटा प्रोग्राममा छौँ। यो प्रोग्रामको नाम चाहिँ हाम्रो यो फन्ड रेजिङ प्रोग्राम भन्छ यसलाई चाहिँ, यो च्यारिटी प्रोग्राम हो। सबै यो प्रोग्रामको जानकारी चाहिँ मैले यहाँबाट चाहिँ लिने प्रयास गर्दैछु। फर्स्ट अफ अल यहाँलाई चाहिँ मेरो भिडियोमा धेरै धेरै welcome गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद मोचाङजी र तपाईँको यो ब्लग हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट, म डाक्टर विशाल गुरुङको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यो हाम्रो फन्ड रेजिङ डिनर नाइट चाहिँ स्पेसली नेपालमा गएर एउटा क्याटराक्ट मोतिया बिन्दुको अपरेसन गर्ने जुन हामीले क्याम्प गर्न गइरहेको छौँ। यस वर्ष नेपालमा चार भन्ज्याङ, खाल्टेमा, कुस्मा, पर्वतमा र सर्लाहीमा यो ठाउँहरूमा चाहिँ हामी क्याटराक्ट क्याम्प लिएर जाँदैछौँ र यही क्याम्पहरूलाई सक्सेसफुल बनाउनको निम्ति हाम्रो आज यो फन्ड रेजिङ डिनर नाइट आयोजना गरिएको थियो। र यो फन्ड रेजिङ डिनर नाइटमा हामीलाई यहाँ आएर साथ दिनुहुने सम्पूर्ण सहयोगी, मन सहयोगी दाताहरूलाई विशेष धन्यवाद। र त्यसको साथसाथै उहाँहरू आउन कतिपय व्यक्तिहरू चाहिँ बेलायतको काममा कार्यव्यस्तताको कारण वा अरू विभिन्न कारणहरूले आउन नसक्नु भएको अवस्थामा पनि उहाँहरूले जुन डोनेसन गरेर चाहिँ एउटा मन फुकाएर डोनेसन गरेर जुन यो फन्ड रेजिङ डिनरलाई सक्सेसफुल दिनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई स्कटल्यान्ड, मिडल्यान्ड, लन्डन, वेल्स सम्पूर्ण ठाउँहरूबाट नेपालीहरूको मनबाट हामीलाई दान आएको छ। यसको साथसाथै हामीलाई आयरल्यान्डबाट पनि केही रकम दान आएको छ। सम्पूर्ण सहयोगी दाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
र यो तपाईँले चाहिँ यो कार्यक्रम चाहिँ सुरुवात गरिसक्नु भएको छ। यो आइडिया चाहिँ एकदमै मन पर्यो मलाई। नेपालमा चाहिँ यो अब यो मोतीबिन्दुबाट धेरैजना पीडित हुनुहुन्छ, खास गरी चाहिँ यो हाम्रो ज्येष्ठ नागरिकहरू एकदमै पीडित हुनुहुन्छ। उहाँले चाहिँ सहयोग गर्ने भनेर चाहिँ यो प्रोग्राम लिनुभएको छ। यो आइडिया चाहिँ तपाईँले कसरी चाहिँ यो इस्टाब्लिस गर्नु, कसरी यो जन्माउनु भयो, यो आइडिया चाहिँ कसरी निक्लियो, यो आइडिया अलिकति यसको बारेमा।
हजुर, यो चाहिँ म एनआरएनए युकेको हेल्थ कोअर्डिनेटर भइराख्दाखेरि धेरै हेल्थ क्याम्पहरू आयोजना गरेँ र त्यही क्रममा चाहिँ नेपालमा पनि एउटा बृहत स्वास्थ्य शिविर राख्ने सोचिरहेको थिएँ र सोही सोचमा जेनरल चेकअप गर्दा धेरै प्रभावकारी हुन्छ या स्पेसिफिक चेकअप गर्दा प्रभावकारी हुन्छ भनेर रिसर्च गर्ने क्रममा चाहिँ क्याटराक्टमा चाहिँ हाम्रो नेपालमा चाहिँ 62% व्यक्तिहरू चाहिँ जुन अन्धोपना हुनु नपर्ने हो, अथवा त्यो अन्धोपन हटाउन सकिन्छ। त्यो क्याटराक्टको कारणले अन्धोपना भएको रिसर्चले देखाइसकेपछि चाहिँ क्याटराक्टलाई नै कमी गर्नको लागि हामी क्याम्प गर्नुपर्छ भनेर यो कार्यमा म अगाडि बढेँ र यो आइडिया दिनलाई मलाई सहयोग गर्नुहुने डाक्टर ओम प्रसाद गौतम, उहाँलाई पनि म सम्झिन चाहन्छु। उहाँहरूले पनि मलाई विशेष सुरुको दिनहरूमा विशेष सल्लाह सुझाव दिनुभएको थियो। हजुर।
ओके, यो आजको यो प्रोग्राम सके लगतै हाम्रो नेपालमा चाहिँ कहिले प्रोग्राम लिएर जाँदै हुनुहुन्छ र कुन कुन ठाउँमा लिएर जाँदै हुनुहुन्छ नेपालमा चाहिँ?
हजुर, पहिलोपटक म यो हाम्रो स्याङ्जा जिल्लामा गएको थियो भने यस वर्ष हाम्रो अघि नै मैले भनिसकेँ पर्वत र सर्लाहीमा लग्दैछौँ भने आगामी दिनहरूमा अझै अरू विकट ठाउँहरू नपुगेको ठाउँहरूमा हाम्रो जाने योजनाहरू बनिरहेको छ।
हजुर,
हजुर,
यो प्रोग्राम चाहिँ के वर्षेनी हुन्छ, एभ्री इयर हुन्छ कि यो कसरी हुन्छ?
अहिले चाहिँ हाम्रो फन्ड र प्रोजेक्ट अनुसार चाहिँ हामी 2 वर्षमा एकचोटि जाने सोच गराएका छौँ। तर यो तरिकाले हाम्रो मनकारी दाताहरूले सहयोग गरिदिनु भएको छ।
हजुर,
यो सहयोगले केही रकम अझै बाँकी भयो भने हामी अर्को वर्ष पनि लग्न सक्ने प्रयत्न र प्रयास रहनेछ।
अन्तिममा तपाईँले अलिकति अगाडि पनि ब्याकग्राउन्ड जोडिहाल्नुभयो, हाम्रो चाहिँ डोनरहरू, हाम्रो सहयोगीहरू मनको आज धेरै मैले देखेँ यहाँ कोलाबोरेसन गर्नको लागि आउनुभएको, सहयोग गर्ने उहाँहरूलाई चाहिँ अलिकति हजुरको चाहिँ आह्वान अलिकति गरिदिनुहोस् न।
हजुर, यो फन्डरेजिङ कार्यक्रम भइराख्दाखेरि जुन तरिकाले हामीले कोलाबोरेटिङ पार्टनर्सको लागि आह्वान गरेका थियौँ, हामी माझ धेरै कोलाबोरेटिङ पार्टनर्स तमुदी आमा समूह, तमुदी युके, चार भन्ज्याङ तमु समाज युके, कोल्मा बाकोट समाज युके, सहारा युके, त्यस्तो साथसाथै अनुग्रह फाउन्डेसन, लिउन लक्ष्मी ज्वेलर्स युके, साथसाथै हाम्रो यो राङबाङ समाजबाट मर्दीखोला समाज, साथसाथै हाम्रो हर्क गुरुङ बिसिसी गुम्बाको अध्यक्ष, साथसाथै हाम्रो तमुदी युकेको अध्यक्ष पर्सनल्ली पनि हामीलाई साथ दिनुभएको छ र यो साथ सहयोगको लागि चाहिँ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै अरू सङ्घ संस्था पनि आइदिनु हुन अनुरोध गर्न चाहन्छु र हामीले जति धेरै रकम सङ्कलन गर्न सक्यौँ त्यति नै धेरै आँखा हामीले खोल्न सक्नेछौँ र तपाईँहरूको साथ सहयोगको लागि विशेष धन्यवाद दिन चाहन्छु।
ओके, अन्त्यमा मेरो तर्फबाट पनि यो तपाईँको यो चाहिँ जुन कार्यक्रम चाहिँ सुरुवात गर्नुपर्छ, मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यस्तै यस्तै शुभ कार्यहरू गर्नुहोस्। तपाईँ त डक्टर पनि हुनुहुन्छ, हाम्रो चाहिँ ज्येष्ठ नागरिक जो चाहिँ मोतीबिन्दुबाट चाहिँ जुन एकदमै ग्रसित हुनुहुन्छ, जहाँ चाहिँ उहाँहरूले उपचार पनि गर्न सक्नुहुन्न, उहाँ जस्तो ज्येष्ठ नागरिकलाई तपाईँले एकदमै शुभ कार्य सुरु गर्नुभएको छ। मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै र आजको यो तपाईँको यो प्रोग्राम एकदमै सफल होस् भन्दै तपाईँलाई मेरो पनि एकदमै कङ्ग्रेचुलेसन, मेरो पनि thank you भन्दै यो भिडियोको चाहिँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद हजुर।
हजुर, धेरै धेरै धन्यवाद मोचाङज्यू र सम्पूर्ण उहाँ तपाईँको फलोवर्सहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यो कृपया यस विषयमा सक्दो सेयर गरिदिनुहोस् होला र आँखा देख्न नसक्नुहुने क्याटराक्ट बिरामीहरूलाई चाहिँ हाम्रो क्याटराक्ट क्याम्पसँग जोडिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। डाक्टर विशाल गुरुङ, तमुदी युके महासचिव।
Thank you हजुर।
Like this year. Thank you. Bye-bye.
Once again, thank you, each and every one of you. I hope everyone have had their dinner by now. And once again, this fundraising dinner night would not have been possible and successful without your support. Each and every one of you who are present here, I am truly grateful. And also to all the people and the communities who have donated for this fundraising dinner for the Cataract Project, I would like to thank you, each and every one of you. So I'm gonna go straight into the presentation about the cataract projects that we did 2 years ago and the upcoming project and where we are at the moment. So the theme of our project is still the same, better sight for better life. We all can imagine how our life would be even one day if we don't have any eyes. It would be a very, very hard struggle. And I can see here many guests here today who have had their cataract surgery done, and they know the difference between having a cataract and life after cataract. So it's truly a life-changing surgery. So this is a cataract camp project in Nepal. So you can see in the picture an eye with a cataract. You can see things, but you cannot see the things clearly. And you can see the presentation there. So what is a cataract? So I want to say cataract is the clouding of the lens that covers your lens, because of which you cannot see things clearly. Back in 2023, because of the support from you, all of you here, and all the people that we have donated on that project, we did a cataract camp in Syangja district. And we ran a 14 days of screening camp and a 4 days of surgical camp. So first of all, we are going to go to Parbat district, and specifically in Parbat district, we are going to Charbhanjyang, where we're gonna do screening on February 10th. And on February 11, 12, and 13, we will have a screening and a surgical camp in Kusma, Parbat district. So another location that we are going to go is a southern part of Nepal, a Sarlahi province. And in this province, it is estimated there are 862,470 in population in the latest census. So also this is the district and the area which is densely populated. So our strategy for this year is, this is our fundraising dinner night, and our aim is to raise 15 to 18,000 pounds to make sure that cover the expenses of this dinner night and cover the cost for the both health camp, cataract camps in Nepal, in both places, in Parbat and in Sarlahi district. So this is our ticket, and once again, thank you so much for listening to me and coming to us in this and joining us in this noble cause. I think I'm running out of words to thank you. Once again, thank you so much for joining us and being part of this Rays of Hope Foundation and this Cataract Camp project. Don't forget, you are changing lives of a person by giving eyesight back to them. Thank you so much.
धेरै धेरै धन्यवाद अग्निप्रसाद गुरुङ।
I would like to thank each and every one of you, and I would like to call Worshipful Mayor of Rushmoor, Mara McNamara, for a speech. Mara McNamara.
Good evening, everyone. Thank you so much for inviting me to join you tonight. It's truly an honor to be here at the fundraising dinner night organized by the Rays of Hope Foundation UK. This evening brings together so many passionate individuals who share a commitment to making a real difference in the lives of others.
When I heard about the purpose of this event, to support free cataract surgery camp in Nepal, I was deeply inspired. Thank you once again for allowing me to be part of this important evening. It is a privilege to stand among such dedicated and compassionate individuals. Together, let's continue to work towards a world where everyone has the opportunity to live their life to the fullest. Enjoy your evening. Thank you.
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रसमोर बोरो काउन्सिलका मेयर।
हाम्रो सरले फेरि एउटा गीत गाउनको लागि अनुमति दिनुभएको छ। अब हजुरहरूले को माग आएर हाम्रो यता आयोजकबाट थप आयो भने थप पनि गर्न सक्छु। सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू, सम्पूर्ण युकेवासी नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, कलाकार, पत्रकार, सम्पूर्णमा विशेष धन्यवाद, आभार व्यक्त गर्दै म आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। आहा, स्याबास। ल है। ल, लास्टमा एउटा गीत भने नाचेर जाउँ है। स्याबास। खानापिना त अलिकति भइसकेको छ सबैजनालाई, नाच्न मात्रै नपुगेको हो, सबैजना नाचौँ है त। ल है, स्याबास।
उकालो मसँग ज्यान भयो सानो, उकालो।